साथमा जगदम्बा प्रिमियम चक्की आटा, रियल, साखर steel, Ashok Leyland, Ambe steel, Ambe cement, Tiago Pantano motor, LG door in door refrigerator.
वर्गको सर्वस्वीकार्यता बनाउनु पर्ने प्रधानमन्त्रीको भनाई, उत्पीडित वर्गका पहिचान र अधिकार स्थापित नभएसम्म लडिरहने प्रतिबद्धता। गुरुङ समुदायको महान पर्व तमु लोछार देश विदेशमा विभिन्न कार्यक्रम गरी मनाइयो। राजधानीको टुँडिखेलमा भव्य कार्यक्रमको आयोजना। निर्वाचनभन्दा पहिले संविधान संशोधन विधेयकलाई सदनबाट पास गराउनु पर्ने मधेसी मोर्चाको माग। पुस 18 गते देशभर विरोध सभा गरिने। पूर्वाञ्चलमा भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता शुक्रबार सकियो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता मध्य पश्चिमाञ्चलमा हुने। र रुसी कूटनीतिज्ञलाई आफ्नो मुलुक छोड्न अमेरिकी राष्ट्रपतिको निर्देशन। नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचनलाई साइबर हमलाले प्रभावित पारेको आरोप। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म अमिर। सुरुवात गरौँ टप स्टोरीबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानप्रति सबै क्षेत्र र वर्गको सर्वस्वीकार्यता बनाउनु पर्ने विश्वास व्यक्त गर्नुभएको छ। तमु लोछार 2073 को उपलक्ष्यमा शुक्रबार काठमाडौँको टुँडिखेलमा आयोजित विशेष कार्यक्रम सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानले निर्दिष्ट गरेका निर्वाचन निर्धारित समयभित्र सम्पन्न गर्न सरकारले प्राथमिकता दिएको बताउनुभयो। वर्तमान सरकारको सम्पूर्ण ध्यान संविधानलाई सर्वस्वीकार्यता र अपनत्व गराउँदै निर्वाचन सम्पन्न गर्नमा नै केन्द्रित रहेको भन्दै उहाँले यस कार्यमा सहयोग र साथ दिन अपील गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले आफूले उत्पीडित वर्गको पहिचान र अधिकार स्थापित नभएसम्म राजनैतिक लडाईँ लडिरहने धारणा समेत राख्नुभयो।
हामीले संविधानलाई स्वीकार्यता बढाएर यसलाई संघीय हामीले संविधानलाई स्वीकार्यता बढाएर यसलाई संघीय लोकतान्त्रिक गणतन्त्र, मधेस, पहाड, हिमाल सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको संविधानका रूपमा स्थापित गरेर निर्वाचनतिर जाने उद्देश्यले नै म दोस्रो पटक प्रधानमन्त्री भएको छु। आज तपाईहरूको यो तमु लोसारको ऐतिहासिक सन्दर्भमा म त्यसका निम्ति सहयोग गर्न सबैलाई अपिल गर्न चाहन्छु। अझ बडो चाहिँ मैले बडो गौरवको साथ भन्ने गरेको छु, मेरै प्रस्तावमा मैले नै प्रस्तावित गरेर राष्ट्रपति महिला हुनुभएको छ, सभामुख महिला हुनुभएको छ र मेरो लागि गौरवको कुरा हो। प्रधान न्यायाधीश पनि मेरै पालामा मै प्रधानमन्त्री भएको बेलामा महिलालाई नियुक्ति गरेको हो। अब तपाईहरूले भन्नुभयो सबै उस्तै भनिदिनु भयो भने म माथि त घोर अन्याय हुन्छ। सबै उस्तै हुन्छ। मधेसीलाई राष्ट्रपति बनाउने, जनजातिलाई उपराष्ट्रपति बनाउने, जनजातिलाई सभामुख बनाउने, हेर्दै जानु होला। म बाँचिराखेँ भने गुरुङलाई राष्ट्रपति या प्रधानमन्त्री बनाउने दिन पनि टाढा छैन।
कार्यक्रममा गुरुङ समुदायबाट विद्यावारिधि प्राप्त गर्ने र सो समुदायको उत्थानमा काम गर्नेलाई सम्मान समेत गरिएको थियो। त्यस्तै गुरुङ जातिका सांस्कृतिक पहिचान झल्किने वेशभूषा, नाचगान प्रदर्शनी गरिनुका साथै खाना महोत्सव समेत आयोजना गरिएको थियो। र्याली, प्रभात फेरी जस्ता कार्यक्रम गरी समाजमा सचेतना जगाउने परम्परा नौलो होइन, तर आफ्नो चाड उत्सवको अवसर पारेर र्याली निकालेर विश्व समुदायलाई आफ्नो चाडको सन्देश दिँदै आएका गुरुङ समुदायले शुक्रबार पनि राजधानीमा र्याली निकाले। विविध सांस्कृतिक झाँकी प्रदर्शन गरेर विश्व समुदायले गुरुङ समुदायको महान चाड तमु लोछारको सन्देश दिएका छन्।
पुस 15 गते गुरुङ समुदायको महान पर्व तमु लोछार विभिन्न कार्यक्रमका साथ मनाइएको छ। देश विदेशमा भएका गुरुङ समुदायहरूले विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ यो पर्व मनाउँदै आएका छन्। हरेक वर्ष पुस 15 गतेका दिन लोहो अर्थात् वर्ग फेरिने भएकोले यो दिनलाई लोछार पर्वको रूपमा मानिएको हो। आजको दिन आफ्ना मान्यजन तथा आफन्तहरूबाट शुभकामना तथा आशीर्वाद आदान प्रदान गर्ने प्रचलन छ। प्रत्येक वर्ष पुस 15 अर्थात् आजैको दिन वर्ष र वर्ग फेरिने गर्छ। यसपालि बाँदर वर्ग छोडेर चरा वर्ष लाग्दैछ। लोछार 2073 को अवसर पारेर तमु हिउला छोजाधी गुरुङ राष्ट्रिय परिषदले काठमाडौँको बसन्तपुरबाट सांस्कृतिक झाँकी सहितको र्याली निकालेको छ। बसन्तपुरबाट निस्किएको र्यालीमा विभिन्न संघ संस्थाको सहभागिता थियो। र्यालीको अग्रभागमा तमु हिउला छोजा भी गुरुङ राष्ट्रिय परिषदका पदाधिकारीहरूको थियो भने दोस्रो गुरुङ पुरोहित लामाहरू थिए। त्यसैगरी विभिन्न जातीय संस्कृति झल्कने सांस्कृतिक झाँकी समेत निकालेका छन्। तमु समुदायको महान चाड लोछार भएको र लोछारको अवसर पारेर नयाँ संविधानमा आफ्नो हक अधिकार स्थापित गर्न दबाब दिन पनि वृहत सांस्कृतिक र्याली आयोजना गरिएको तमु हिउला छोजा धी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले बताए।
हामीले यो र्याली चाहिँ देशमा संविधान संशोधन मार्फत हामी मुद्दाहरूलाई सम्बोधन गराउनको निम्ति हाम्रो शक्ति प्रदर्शनको रूपमा यो सांस्कृतिक र्याली हो। बसन्तपुरबाट सुरु भएर यो चाहिँ पुरा परिक्रमा गरेर।
अध्यक्ष गुरुङले सरकार लगायत विश्व समुदायलाई तमु समुदायको संस्कृतिको पहिचान गराउनका साथै तमु समुदायको हक अधिकार स्थापित गर्न पनि दबाब मेल्ने बताए। र्याली निकाल्ने परम्परा धेरै लामो नभए पनि केही वर्षबाट सांस्कृतिक र्याली निकाल्न थालिएकाले यसलाई व्यवस्थित गर्न र्याली व्यवस्थापन समिति नै स्थापना गरिएको समितिका सदस्य श्री प्रसाद गुरुङको तर्क छ।
यो र्याली चाहिँ हामीले यो तमुहरूको एकता र तमुहरूको चाहिँ यो महान चाडमा चाहिँ सबै देशमा भएको सम्पूर्ण तमुहरूलाई चाहिँ यो हाम्रो महान चाड हो भन्ने।
यो लोछार मान्नुको कारण चाहिँ गुरुङहरूको नयाँ वर्ष ल्याउने, पुरानो वर्ष बिदाई र यो चाहिँ हाम्रो उहिले गुरुङहरू जन्मेकोदेखि नै मानव जाति हुनदेखि नै यो चलेर आएको, त्यस कारण यहाँनिर हामी
बसन्तपुरबाट निकालिएको र्याली न्यू रोड, रत्नपार्क, भद्रकाली, सुन्धारा हुँदै टुँडिखेलमा पुगेर सम्पन्न भएको थियो। लोछार मूल आयोजक समितिले र्यालीमा सहभागी मध्ये उत्कृष्ट समूहलाई पुरस्कृत समेत गर्ने भएको छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचनभन्दा पहिले संविधान संशोधन विधेयकलाई सदनबाट पास गराउनु पर्ने बताएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मधेसी मोर्चाले चुनावको मिति घोषणा गर्नु अघि नै संविधान संशोधन प्रस्ताव पारित गर्नुपर्ने स्पष्ट पारेको हो। संविधान जारी गर्दा नै असन्तुष्ट समूहलाई सम्बोधन गरी संशोधन गर्ने वाचा गरेको नेकपा एमाले सदनमा गरिरहेको अवरोधलाई मोर्चाले असंसदीय क्रियाकलाप भनेर टिप्पणी गरेको छ। यसैगरी राज्य पुनर्संरचना आयोगको प्रतिवेदन पनि स्वीकार नगर्ने मोर्चाले निर्णय गरेको छ। आयोगको प्रतिवेदन संविधानको भावना विपरीत र कार्यक्षेत्राधिकारभन्दा बाहिरबाट तयार पारिएकोले स्वीकार नगर्ने मोर्चाले जनाएको हो। पत्रकार सम्मेलनमा मोर्चाका नेता महन्त ठाकुरले स्थानीय निकाय पुनर्संरचना आयोगले समान जनसंख्याको आधारलाई बेवास्ता गर्दै प्रतिवेदन तयार गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
हामीले संघीय राज्यको जुन अधिकारहरू छ त्यो अधिकारको प्रयोग यसले चाहिँ केन्द्रले अहिले गरिरहेको छ। त्यो डिसाइड गर्ने त उसको जुन मामला छ उसको अगाडि त्यो आउँछ। अहिले चाहिँ यसले गराउने होइन केन्द्रले। त्यस्तै जुन सीमाङ्कनको कुरा छ, आन्तरिक सीमाङ्कन कुनै पनि राज्य, यो पनि आन्तरिक सीमाङ्कन नै हो, तर आन्तरिक सीमाङ्कन प्रान्तभित्रको आन्तरिक सीमाङ्कनको जिम्मेवारी राज्यको हुन्छ। उसले चाहिँ जति किसिमको जति जिल्ला राख्ने हो, जति गाविस राख्ने हो या गाउँपालिका राख्ने हो, स्थानीय निकाय या संरक्षित क्षेत्र जो होस्, त्यो हेरफेर गर्ने उसको अधिकार हो।
मोर्चाले पुस 18 गते देशभरका जिल्ला सदरमुकाममा विरोध सभा गर्ने निर्णय समेत गरेको छ। दर्शन शास्त्री गोपीरमण उपाध्यायद्वारा लिखित प्राकृतिक भौतिकवाद भाग 1 र 2, पूर्वीय भौतिकवाद, षड्दर्शन संयोग्य र बौद्ध दर्शन शीर्षकका कृति सार्वजनिक भएको छ। एमाले केन्द्रीय पार्टी स्कुल विभागले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्वीय दर्शनबारे चेतनाको वृद्धिसँगै वैज्ञानिक खोज बढ्दै गएको बताउनुभयो। पूर्व प्रधानमन्त्री ओलीले दक्षिण एसियामा पूर्वीय दर्शनको विकास भएको र भविष्यमा पनि यसको बहस तीव्र रूपमा चलिरहने विचार व्यक्त गर्नुभयो।
सर्वोच्च प्रमाण हो, त्यसलाई सम्झाउन मिल्दैन। भने जस्तै ईश्वर भौतिकवादीसँग यदि आदर्शवादीको छलफल चल्यो भने केही नलाग्दै गएपछि अन्तिममा के भन्छ? यो सृष्टि कसरी भयो, यो घर कसरी बन्यो? तपाईँले इँटा, सिमेन्ट, बालुवा, रड आदिको कुरा गर्नुहुन्छ।
कार्यक्रममा एमालेका सचिव प्रदीप गेवालीले दक्षिण एसियामा अध्यात्मक दर्शनको राम्रो विकास भएको र पुस्तकले राम्रोसँग अध्यात्म दर्शनको बारेमा उल्लेख गरेको टिप्पणी गर्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले संविधान संशोधनको विषयलाई संसदबाटै टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले संशोधन विषय संसदमा पास वा फेल जे भए पनि सबै दलले स्वीकार गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्रतिपक्षी दलले अवरोध खुलाउँदै अघि बढ्नु उपयुक्त हुने बताउनुभयो। उहाँले निर्वाचनको लागि पनि संशोधनको विषयमा छलफल हुन आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा नेपाली कंग्रेसका मीन विश्वकर्माले सदनमा आफ्नै सांसदले संशोधनको पक्षमा मत हाल्ने डरले एमाले सदन अवरुद्ध गरेको आरोप लगाउनुभयो। एमालेका नेता रघुवीर महासेठले अहिलेको संविधान संशोधन राष्ट्रहित विपरीत भएको कारण सदनमा छलफल नै हुन नसक्ने जिकिर गर्नुभयो।
देखाएको छ नि उनीहरूले, यो संशोधन तपाईँ गरिदिनु भयो भने यो संशोधन धेरै ठुलो पहाडै खस्ने चाहे देशै विखण्डनमा जाने त होइन नि। 2 नम्बर प्रदेश हामी देखाएकै हो र संहिताको मोडेल जब आयोगको रिपोर्ट पनि हामी 10 प्रदेश देखेकै हो, त्यसमा मधेसमा 2 प्रदेश हामी देखेकै हो र 2 प्रदेशको एउटा मनोविज्ञान दिन खोजेको। जहाँसम्म नागरिकताको विषय उहाँहरू कतै ठाउँै पाउनुहुन्न। मतलब राष्ट्र कसरी राष्ट्रवादी व्याख्या गर्छ, जहाँ भाषाको विषयमा कतै पनि मतलब कसैप्रति आक्षेप लगाउने ठाउँ छैन। यहाँ हाम्रा पहिलाका वक्ता पनि भनिसक्नु भएको छ, यो मात्रै लोकतान्त्रिक विधिमा एमाले जानुपर्छ। यो संविधान पारित हुन्छ हुँदैन त्यतातिर हामी कुरै गर्नु हुँदैन। उहाँहरू निर्वाचनको प्रतिबद्धता देखाउनुहुन्छ र निर्वाचनमा देश जान्छ। त्यहाँ हामी सबैको सदा धारणा हो भने राष्ट्रिय पार्टी जाउँ जति छौँ हामी सबैको चाहिँ चुनावमा हामी जानुपर्छ। त्यसका लागि हामीले त्यो उदारता प्रतिपक्षले देखा।
त्यस्तै मधेसी मोर्चाका नेता मनिष सुमनले संशोधन विधेयकलाई सदनमा नलगे कडा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। र आजको ट्विट अफ the डेमा राजधानीको नयाँ बानेश्वरमा सरकारी गाडी जलाएको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका प्रतिक्रिया र विचारलाई समेटेका छौं। आजको ट्विट अफ the डेमा एमालेको भातृ संगठन युवा संघले नयाँ बानेश्वरमा सरकारी गाडी जलाएको आरोप लगाउँदै सामाजिक सञ्जाल प्रयोगकर्ताले गरेका विभिन्न विचार र प्रतिक्रिया समेटिएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता कपिल रिमालले लागेको बानी कहिल्यै हट्दैन भन्दै ट्विट गर्छन्, गाडी जलाउने, बार भत्काउने, तोडफोड गर्ने एमालेको पुरानो खानदानी पेशा हो। लाया बानी किन हट्थ्यो र सत्ता नपाएपछि? गाडीमा आगजनी गर्नेलाई कारवाही हुनुपर्छ भन्दै सन्तोष घिमिरे ट्विट गर्छन्, सरकारी गाडी जलाउने आफ्ना कार्यकर्तालाई एमाले कारवाही गरेर देखाउन सक्नुपर्छ। आन्दोलनका नाममा कुनै दल अराजक बन्नु हुँदैन। गाडी जलाउनु पनि जनताको सम्पत्ति जलाउनु भएको तर्क गर्दै ट्विटर प्रयोगकर्ता ओम ट्विट गर्छन्, बिदाको दिन सरकारी गाडी चलाउने एक गलत काम, गाडी जलाउने अर्को गलत काम, जसरी पनि जनताको सम्पत्तिको सत्यानाश।
गाडी जलाउने पक्षबाट कस्तो प्रतिक्रिया आउने हो प्रतीक्षामा छु भन्दै खिमलाल देवकोटा ट्विट गर्छन्। हिजो सबै कुरा निरङ्कुशता विरुद्ध भन्दै जायज ठहराइन्थ्यो, आज गाडी जलाउने कामको पुष्ट्याई कसरी होला प्रतीक्षामा छु। गाडी जलाउनु गलत भएको र गलत गर्नेलाई कारवाही हुनैपर्छ भन्दै एमाले नेता रविन्द्र अधिकारी ट्विट गर्छन्। गाडी जसले जलाओस् त्यो निन्दनीय छ, गलत गर्नेलाई हदैसम्मको प्रशासनिक कारवाही होस्, पार्टीले छानबिन गरी कारवाही गर्नेछ, हिंसा सह्य छैन। र नेताहरूले देशको धेरै चिन्ता गरेर नेपाल नबनेको पो हो कि भन्दै गनी अन्सारी ट्विट गर्छन्। कहिलेकाहीँ लाग्छ यहाँका अधिकांश नेताहरूले जुन दिनदेखि देशको चिन्ता गर्न छाड्छन् त्यही दिनदेखि हाम्रो देश बन्न थाल्नेछ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेको कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। काठमाडौँको नयाँ बानेश्वरमा सरकारी गाडीमा आगजनी, तोडफोड गरे पनि आगो नलगाएको एमाले युवा संघको दावी। मन्त्रालयले गरेको अनुगमनमा 60% स्वास्थ्य संस्था गैरकानूनी रूपमा सञ्चालन भएको भेटियो। माघसम्म दर्ता नगरे कारवाही गर्ने स्वास्थ्य मन्त्रीको चेतावनी। अपर मादी जलविद्युत आयोजनाबाट उत्पादन सुरु। आजदेखि मादीको 12.5 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडियो। सातौं राष्ट्रिय खेलकुदमा महत्वपूर्ण मानिएको पुरुष फुटबलतर्फको उपाधि नेपाल प्रहरीको एपीएफले जित्यो। आर्मी 2-0ले पराजित। र रुसी कूटनीतिज्ञलाई आफ्नो मुलुक छोड्न अमेरिकी राष्ट्रपतिको निर्देशन। नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचनलाई साइबर हमलाले प्रभावित पारेको आरोप। ब्रेकपछि समाचारमा स्वागत छ। सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव अहिले आफैलाई घाँडो भएको छ। सरकारलाई विपक्षी दल र पूर्व सांसद मञ्चले संशोधन प्रस्ताव छोडेर निर्वाचनमा जान दबाब दिएका छन् भने मधेसी मोर्चाले संशोधन प्रस्ताव अगाडि सार्न दबाब दिँदै आएका छन्।
राजनीतिक दलहरू र दलको छायामा रजाई गर्ने खालका विभिन्न राजनीतिक समूहको स्वार्थका कारण देशको राजनीतिक अवस्था बिग्रँदै गएको छ। विशेष गरी संसदमा पेश भएर बसेको संविधान संशोधन प्रस्ताव अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीमाथि लागेको महाअभियोग प्रस्तावमाथि संसदमा सुनवाई हुन सकेको छैन। सरकार पनि के गर्ने के नगर्ने अन्यलमा छ। एमाले सरकारको औचित्य नै सकिँदै गएको जस्तो गर्दै संसदमा दर्ता भएको संशोधन प्रस्ताव विखण्डनको उद्देश्यले आएको प्रस्ताव भएकाले त्यसमा छलफल समेत हुनै नसक्ने बताउँदै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले देशघाती काम गर्न छाडेर संविधान कार्यान्वयनमा लाग्न दबाब दिँदै आएका छन्।
नेपालका लागि होइन, अरूका लागि, नेपाली जनताको लागि होइन, अरूकै लागि। अहिले तपाईँहरूले सुन्नुभएको छ प्रदेश नम्बर 5 का तराई र पहाडका जिल्लाहरू छुट्याउनु पर्छ। पहाड र तराई छुट्याउनु हुन्छ अनि एमाले कसरी छुट्याउँछ? कसरी? म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, नेकपा एमाले देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, जनताको हितको लागि काम गर्छ, सामाजिक सद्भाव एकताका लागि काम गर्छ।
यसैगरी पूर्व सांसद मञ्चले संसदमा दर्ता भएको संशोधन प्रस्ताव छाडेर अन्य बुँदामा छलफल गर्दै निर्वाचनमा जान सरकारलाई सुझाव दिएको छ। पूर्व सांसद मञ्चले पत्रकार सम्मेलन गरी निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई सुझाव दिएको छ। मञ्चले संविधान संशोधन गर्न बनेको विधेयक स्थगन गर्दै निर्वाचनको आवश्यक तयारी गर्न पनि सरकारसँग आग्रह गरेको छ। संविधान संशोधन विधेयकले दलहरूबीच ध्रुवीकरण बढाउँदै लगेकाले त्यसलाई स्थगन गरी निर्वाचनको तयारीमा जुट्न सरकारलाई सुझाव दिएको छ।
सचेत राजनीतिक नागरिकको रूपमा चाहिँ काम गरिरहेको संस्था भएको कारणले गर्दाखेरि यो अहिले सचेत नागरिक राजनीतिक नागरिकहरूले देशको अवस्थाको बारेमा निकास निकाल्नको लागि आफ्नो राय दिनु उचित र आवश्यक पनि भयो भन्ने लागेर हामीले तपाईँहरूलाई बोलाएको। इन्डियामा भन्ने हो भने 63%ले स्वीकार गरेका हो, 37%ले स्वीकार गरेका थिएन। त्यस्तै अरू अरू देशमा पनि जहाँ जहाँदेखि संविधानहरू आए र नयाँ व्यवस्थाहरू आए, त्यहाँ संविधान बनाउँदाखेरि 100%ले कहीँ पनि स्वीकार गरेको छैन र पर्सेन्टेजको हिसाब गर्ने हो भने नेपाल पहिलो देश हो जहाँ 90% भन्दा बढीले स्वीकार गरेको संविधान हो। किन स्वीकार गरेको भन्दा मैले पनि भने यो सम्झौताको डकुमेन्ट भनेर।
डायलासिस सेवा दिन थप 11 अस्पताललाई अनुमति दिएको छ। सेवाग्राहीको सहजताको लागि सरकारले वीरेन्द्र सैनिक अस्पताल र 10 निजी अस्पताल सहित 11वटा स्वास्थ्य संस्थालाई अनुमति दिएको हो। यो अनुमतिसँगै देशभरका 43 अस्पतालबाट निशुल्क डायलासिस सेवा उपलब्ध हुनेछ। निशुल्क सेवा अन्तर्गत वीरेन्द्र सैनिक अस्पताल, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल, अल्का अस्पताल, सुमेरु अस्पताल, हिमाल अस्पताल, बयोधा अस्पताल छन्। उपत्यका बाहिर रूपन्देहीको गौतम बुद्ध सामुदायिक अस्पताल, सिद्धार्थ सिटी अस्पताल, क्रिएसन अस्पताल, पोखराको चरक मेमोरियल अस्पताल र विराटनगरको नेपाल स्वास्थ्य विकास अनुसन्धान संस्था रहेको चिकित्सा व्यवस्थापन महाशाखाले जनाएको छ। त्यसैगरी अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्र, मृगौला केन्द्र र 4वटा अञ्चल अस्पताल सहित 32 अस्पतालमा सरकारले निशुल्क डायलासिसको व्यवस्था गरेको छ। नेपाल विद्युत प्राधिकरणले भद्रपुर वितरण केन्द्रले विद्युत चोरी नियन्त्रण अभियानलाई तीव्रता दिएको छ। नेपाल विद्युत प्राधिकरणले देशभरका क्षेत्रीय तथा जिल्लाका केन्द्रलाई विद्युत चोरी नियन्त्रण अभियानलाई तीव्रता दिन निर्देशन जारी गरे लगत्तै भद्रपुर वितरण केन्द्रले 24 दिनमा विद्युत चोरी गर्ने 131 जनालाई कारवाही गरेको हो। विद्युत चुहावट नियन्त्रणतर्फ पोलबाट हुकिङ गर्ने 117 जना र मिटरबाट चोरी गर्ने 14 जनालाई कारवाही गरेको केन्द्रको चुहावट नियन्त्रण शाखाका कर्मचारी केशव बानियाले जानकारी दिनुभयो। उनीहरूले विद्युत चुहावटमा प्रयोग गर्ने टिभी, पानी तान्ने मोटर, पंखा, डिस्क, तार लगायत 22 थान उपकरण समेत बरामद गरी ल्याएको कर्मचारी बानियाले बताउनुभयो। पोलबाट हुकिङ गर्ने पक्राउ परेका व्यक्तिबाट 5,66,500 रुपैयाँ र मिटरबाट चोरी गर्ने व्यक्तिबाट 2,19,000 राजस्व असुल उपर गरिएको उहाँले बताउनुभयो। भद्रपुर वितरण केन्द्रबाट 20% विद्युत युनिट चुहावट हुने गरेको तथ्याङ्कको आधारमा चुहावट नियन्त्रण अभियानलाई तीव्रता दिएको भद्रपुर वितरण केन्द्रका प्रमुख रोशन खड्काले बताउनुभयो। मंसिर 19 देखि पुस 13 गतेसम्म विद्युतको कर्मचारी प्रहरी सहितको टोलीले छड्के अनुगमनको क्रममा हालसम्म 131 जना पक्राउ गरिसकेको केन्द्र प्रमुख खड्काले बताउनुभयो। हुकिङ गर्ने व्यक्तिबाट न्यूनतम 3000 देखि अधिकतम 5000 सम्म र मिटरबाट चोरी गर्ने व्यक्तिबाट 5000 देखि 33,000 सम्म राजस्व असुल उपर गर्ने प्राधिकरणको नियम अनुसार उनीहरूलाई कारवाही गरिएको उहाँले बताउनुभयो। अब एकैछिन फेरि ब्रेकपछि हामीसँग हुनेछन्। सडक, अस्पताल तथा भूकम्प पीडितलाई सहयोग गर्ने उद्देश्यले चीनले नेपाललाई झण्डै 15 अर्ब 70 करोड रुपैयाँ अनुदान दिने सम्झौता पत्रमा हस्ताक्षर। चौथो साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालको जित, नेपालबाट श्रीलङ्का 1-0ले पराजित। र रुसी कूटनीतिज्ञलाई आफ्नो मुलुक छोड्न अमेरिकी राष्ट्रपतिको निर्देशन, नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचनलाई साइबर हमलाले प्रभावित पारेको आरोप। ब्रेकपछि समाचारमा स्वागत छ। अब बिजनेस न्युज। कास्कीको सिन्धु जुरे 9 बाहुन डाँडामा निर्माण सम्पन्न अप्पर मादी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भएको छ। उत्पादन भएको 12.5 मेगावाट विद्युत आजबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। मादी खोलाबाट निकालिने कुल 25 मेगावाट क्षमताको जलविद्युत आयोजनाको दुई मध्ये एउटा मात्र टर्बाइन आजदेखि सञ्चालनमा गरिन लागेको आयोजनाले जनाएको छ। आयोजनाबाट उत्पादन गरिएको विद्युत लेखनाथ नगरपालिका स्थित सब स्टेशनबाट राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको हो। करिब 5 अर्ब 28 करोड बराबरको स्वदेशी तथा वैदेशिक सहयोग जुटाई निर्माण सुरु गरिएको आयोजना अवधिमा नाकाबन्दी, मधेस आन्दोलन, महाभूकम्प र सुरुङ खन्ने क्रममा पहिरो जाँदा लागत बढेर 7 अर्ब रुपैयाँ पुग्न गएको हो। कुल लागत मध्ये आयोजनाका कार्यकारी अध्यक्ष विजय मल्लको 20 र चाइना थ्री गर्जेज कर्पोरेसनको 80% लगानीमा 2069 को पुस महिनादेखि आयोजना सुरु गरिएको हो। जमुनाहा भन्सार क्षेत्रमा सञ्चालनमा रहेका प्रतिबन्धित भारतीय कुखुराको 24 क्यारेट सेतो अन्डा बरामद गरी नष्ट गरिएको छ। बिहिबार क्वारेन्टाइन कार्यालय नेपालगञ्जको आयोजनामा सरकारवाला निकायले अनुगमन गर्ने क्रममा प्रतिबन्धित अन्डा भेटिएपछि नियन्त्रणमा लिई नष्ट गरिएको हो। अनुगमनकै क्रममा सीमा क्षेत्रमा रहेको मासु पसल र माछा पसललाई मापदण्ड पुर्याएर मात्र कारोबार गर्न एक महिने अल्टिमेटम दिएको छ। एक महिनाभित्र पूर्ण सरसफाई युक्त वातावरणमा वैधानिक ढंगले माछा र मासु पसल सञ्चालनमा ल्याउन अनुगमन टोलीले निर्देशन दिएको टोलीका संयोजक तथा सहायक जिल्लाधिकारी जगत बहादुर बस्नेतले जानकारी दिनुभयो। अनुगमनको क्रममा पसलहरू फोहोर, दर्ता नगरी सञ्चालन गरेको, भारतीय ढकको प्रयोग गरेको पाइएको थियो। अनुगमनपछि पशु क्वारेन्टाइन सम्बन्धी समन्वय अन्तर्क्रिया कार्यक्रममा अवैध तरिकाले भित्रिने माछा, मासु तथा अण्डामा कडाइका साथ प्रस्तुत भए मात्र नियन्त्रणमा आउनेमा जोड दिएको थियो। अनुगमनमा पशु क्वारेन्टाइन, वाणिज्य कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार, पशु सेवा कार्यालयका प्रतिनिधिको सहभागिता थियो। सडक, अस्पताल तथा भूकम्प पीडितलाई सहयोग पुर्याउने उद्देश्यले चीनले नेपाललाई झण्डै 15 अर्ब 70 करोड रुपैयाँ दिने भएको छ। चीनको लागि नेपाली राजदूत लीलामणि पौडेल र चीनका वाणिज्य सहायक मन्त्री झाङ झियाङचेन बीच अनुदान सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। अनुदान रकम स्याफ्रुबेसी रसुवागढी सडक खण्ड मर्मत तथा सुधार, सिभिल अस्पतालको स्तरोन्नति तथा भूकम्प प्रभावित क्षेत्रको जीवनस्तर उकास्नको लागि खर्च गरिनेछ। सम्झौता पत्र आदान प्रदान कार्यक्रममा नेपालको सामाजिक आर्थिक विकासमा चीनको सहायता र सहयोगमा निरन्तरता रहने विश्वास पनि नेपालले व्यक्त गरेको छ। चीनले नेपालको पर्यटन, स्वास्थ्य सेवा लगायतको विभिन्न परियोजनामा निरन्तर सहयोग गर्दै आएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले मुलुकको आर्थिक विकासमा गम्भीर भएर लाग्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभएको छ। राजधानीमा नेपाली ऊनी फेल्ट उत्पादक तथा निर्यातक संघले 8औं वार्षिक उत्सवको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री जोशीले राजनैतिक अस्थिरतालाई दोष दिएर व्यवसाय उम्किन नमिल्ने बताउनुभयो। थुप्रै द्वन्द्वग्रस्त मुलुकमा आर्थिक विकास भएको दृष्टान्त प्रस्तुत गर्दै राजनैतिक अस्थिरतालाई मात्र दोषी देख्नु गलत भएको उद्योग मन्त्री जोशीको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले उद्योगी व्यवसायीको समस्याप्रति सरकार कहिले गम्भीर नभएको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले लगानीको सुरक्षा हुने वातावरण नबनेसम्म आर्थिक विकास सम्भव नभएको बताउनुभयो। नेपाली ऊनी फेल्ट उत्पादक तथा निर्यात संघका अध्यक्ष नरेशलाल श्रेष्ठले कुल निर्यातको 25% हिस्सा फेल्ट उद्योगले धाने पनि सरकारले आवश्यक सहयोग नगरेको गुनासो व्यक्त गर्नुभयो। अब स्पोर्ट्स न्युज। चौथो साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले हराएको छ। नेपालकी सपना लामाले खेलको 87औं मिनेटमा गोल गरिन्। जितसँगै नेपाल समूह विजेता बनेको छ। शुक्रबारको खेल अघि नै नेपाल सेमिफाइनलमा पुगिसकेको थियो। नेपालले समूह चरणको सबै खेल जितेको छ। आफ्नो पहिलो खेलमा नेपालले भुटानलाई 8-0 गोल अन्तरले पराजित गरेको थियो। मालदिप्स विरुद्धको दोस्रो खेलमा नेपालले 9-0 को जित हासिल गरेको थियो। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधान कार्यान्वयनको लागि तीन तहको निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उपराष्ट्रपति पुनले सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको धरानमा आयोजना भएको समापन कार्यक्रममा सम्बोधन गर्ने क्रममा संविधान कार्यान्वयन गर्न दलहरू ठाउँमा उभिएर देखिएका असहमति र असमझदारीलाई संवाद, सहमति र सहकार्यको माध्यमबाट हटाउँदै सरकार र दलहरू छिट्टै नै स्थानीय निर्वाचनमा जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, नेपाली जनताको सार्वभौमिकता र स्वतन्त्रतालाई अझ बलियो बनाउँदै राष्ट्रिय एकता सुदृढ गर्नुपर्ने बताउनुभयो। उहाँले विभिन्न चुनौतीका बावजुद सफलतापूर्वक सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै राष्ट्रिय खेलकुद नेपाली खेलाडी तथा खेल सम्बद्ध पदाधिकारीको लागि मात्र होइन, सबै नेपालीको राष्ट्रिय पर्व भएको बताउनुभयो। यसैबीच समापनसँगै आठौं खेलकुद प्रतियोगिता अबको 2 वर्षमा मध्यपश्चिमाञ्चलमा हुने भएको छ। गत शुक्रबार विराटनगरमा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको सातौं राष्ट्रिय खेलकुदको धरानमा उपराष्ट्रपति नन्दबहादुर पुनले समापन गरेसँगै सकिएको हो। पदक तालिकामा त्रिभुवन आर्मी क्लब शीर्ष स्थानमा रहँदा सशस्त्र प्रहरी दोस्रो तथा नेपाल पुलिस तेस्रो भएको छ। दुई दुई वर्षमा हुने राष्ट्रिय खेलकुदको आठौं संस्करण मध्यपश्चिमाञ्चलमा हुने भएको छ। मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल बीच भएको दावेदारी टक्करमा मध्यपश्चिमाञ्चलले बाजी मारेको हो। 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद यो पटक 5 वर्षपछि भएको हो। छैठौं संस्करण 2068 सालमा सुदूरपश्चिमाञ्चलमा भएको थियो। यसअघि समापन अघि भएको पुरुष फाइनल खेलमा विभागीय टोली सशस्त्रले नेपाल आर्मीलाई 2-0 गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक जितेको थियो। अब इन्टरनेसनल न्युज। अमेरिकाले साइबर अपराधको आरोपमा 35 जना रुसी कूटनीतिज्ञलाई आफ्नो मुलुक छोड्न निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति बराक ओबामाले 72 घण्टे अल्टिमेटम जारी गर्दै गत नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचन प्रक्रियालाई प्रभावित पार्ने गरी साइबर हमला गरेको भन्दै अमेरिका छोड्न निर्देशन दिएका छन्। यस्तै रुसी अधिकारीबाट प्रयोग गरिएका दुईवटा परिसरलाई समेत बन्द गर्ने तथा केही अधिकारीमाथि आर्थिक प्रतिबन्ध लगाउने निर्णय समेत गरिएको छ। राष्ट्रपति ओबामाले अमेरिकाले रुसका पछिल्ला गतिविधिबाट सचेत रहन समेत बताएका छन्। ओबामाको यो निर्णयले रुस र अमेरिका बीचको शीत युद्ध सतहमा आएको भन्दै रुसी राजदूतावासले टिप्पणी गरेको छ।
अब मौसम। आज सूर्योदय बिहान 6 बजेर 54 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 19 मिनेटमा भयो। भोलि सूर्योदय बिहान 6 बजेर 55 मिनेटमा र सूर्यास्त साँझ 5 बजेर 20 मिनेटमा हुनेछ। आज राति देशभरको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 3 देखि 5 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 18 देखि 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 87% मापन गरिएको छ। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। संविधानप्रति सबै क्षेत्र र वर्गको सर्वस्वीकार्यता बढाउनु पर्ने प्रधानमन्त्रीको भनाई। उत्पीडित वर्गको पहिचान र अधिकार स्थापित नभएसम्म लडिरहने प्रतिबद्धता। गुरुङ समुदायको महान पर्व तमु लोसार देश विदेशमा विभिन्न कार्यक्रम गरी मनाइयो। राजधानीको टुँडिखेलमा भव्य कार्यक्रमको आयोजना। निर्वाचनभन्दा पहिले संविधान संशोधन विधेयकलाई सदनबाट पास गराउनु पर्ने मधेसी मोर्चाको माग। पुस 18 गते देशभर विरोध सभा गरिने। पूर्वाञ्चलमा भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता शुक्रबार सकियो। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता मध्य पश्चिमाञ्चलमा हुने। र रुसी कूटनीतिज्ञलाई आफ्नो मुलुक छोड्न अमेरिकी राष्ट्रपतिको निर्देशन। नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचनलाई साइबर हमलाले प्रभावित पारेको आरोप। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com मा हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।